साथीहरू, म के भन्न चाहन्छु भने अहिले देश एउटा ठुलो र लामो सङ्घर्षपछि राजनीतिक सङ्क्रमणको झन्डै एक दशक लामो उतार चढाव पार गरेर हामी राजनैतिक रूपले एउटा स्थिरताको वातावरणमा आइपुगेका छौँ। अथवा यसलाई यसरी पनि भन्न सकिन्छ, राजनीतिक सङ्क्रमणको एक दशक लामो अपडाउनको जो स्थिति थियो त्यसको अन्त्य भएको छ र हामी अब विकास निर्माणको अर्को सङ्क्रमणमा छौँ भन्ने मैले ठान्छु। आर्थिक समृद्धिको, आर्थिक निर्माणको, हामी राजनीतिक निर्माणको सङ्क्रमणकाललाई त हामीले अन्त्य गर्यौँ, तर आर्थिक निर्माणले पनि केही न केही सङ्क्रमणको अवधि लिन्छ। हामी आर्थिक विकासको, समृद्धिको निर्माणको एउटा नयाँ सङ्क्रमणको चुनौती हामी सामना गर्दैछौँ। हामी सबैले बुझ्नुपर्ने चुरो कुरा यहाँ छ। लामो सङ्घर्ष, धेरै ठुलो बलिदानपछि संविधान हामी सबैको सहमतिले बन्यो र हामी सबैको सहमति, के सत्ता पक्ष के प्रतिपक्ष, सबैको सहमतिले नै संविधान कार्यान्वयनको अत्यन्त संवेदनशील र महत्त्वपूर्ण पक्ष तीन तहको निर्वाचन सम्पन्न गर्ने कुरा पनि हामीले सहमति र समझदारीबाट नै सक्यौँ। र राजनीतिक सङ्क्रमण अन्त्य हुन्छ कि हुँदैन, संविधान बन्छ कि बन्दैन, निर्वाचन हुन्छ कि हुँदैन भन्नेले 10 वर्षसम्म नेपाली जनताको मनमा, राजनीतिज्ञहरूको मनमा, बुद्धिजीवीहरूको, व्यवसायीहरूको, सबैको मनमा जो सन्तासको स्थिति थियो त्यसको हामीले सफलतापूर्वक समापन गर्यौँ र हामी अब आर्थिक निर्माणको असाध्यै चुनौतीपूर्ण अर्को सङ्क्रमणतिर हामी अगाडि बढिरहेको स्थिति छ र यसले पनि एउटा अवधि त पक्कै पनि लिन्छ। हामीले आर्थिक निर्माणको एउटा महाअभियान र यो देशमा जसरी हामीले भनेका छौँ, प्रकृतिले हामीलाई धेरै चिज दिएको छ जसको सदुपयोग गरेर हामी यो देशलाई छिटै नै अरू देशभन्दा अझ तीव्र गतिमा विकास र समृद्धितिर लान सम्भव छ। यो कुरा हामी सबैले स्वीकार गरेका छौँ। हामीसँग भएका नदीनाला, हामीसँग भएको विविधतापूर्ण हावापानी, हामीसँग भएका ऐतिहासिक विरासतहरू, जडीबुटीहरू, हिमाल, सगरमाथा, सबै या हामी गौतम बुद्धको देश भनौँ या जानकी जन्मेको ठाउँ भनौँ, जनकपुर भनौँ या सगरमाथा भनौँ, पशुपति भनौँ या मुक्तिनाथ, जे जे भन्दै गए पनि हामीले विविध किसिमका सम्भावना सहितको यो देश जसरी संसारको सबभन्दा अग्लो छ, समृद्धि र सभ्यतामा र संस्कृतिमा पनि सबभन्दा अग्लो हुनको लागि आवश्यक पर्ने सबै पूर्वाधार यो देशमा छन्। सबभन्दा अग्लो हुनको लागि आवश्यक पर्ने सबै चिज हामीसँग छन्। त्यस्तो एउटा गौरवशाली इतिहास पनि छ, ऐतिहासिक विरासतहरू पनि छन्। हाम्रा पुर्खाले देखाएको वीरताको, त्याग तपस्याका ठुल्ठुला कीर्तिमानहरू पनि हामीसँग छन्। हामीले ठुल्ठुलो राजनीतिक परिवर्तन सम्भव तुल्याउन सक्ने राजनैतिक आन्दोलन र प्रवृत्तिहरू पनि हामीसँग छन्। तर फेरि हामी पछाडि छौँ, गरिब छौँ, किन भन्ने एउटा प्रश्न चाहिँ यति बेला सबभन्दा बढी बहस गर्नुपर्ने प्रश्न हुन आएको छ। हामी सबैले मिलेर संविधान बनायौँ, हामी सबैले मिलेर निर्वाचन गर्यौँ, एउटा नयाँ संरचना खडा गर्यौँ र हामी काममा अगाडि बढ्न चाहेका छौँ। हाम्रा स्थानीय तह पनि अब एउटा नयाँ सङ्कल्पसहित अगाडि बढ्न चाहेका छन्। हाम्रा प्रदेशहरू पनि नयाँ सङ्कल्पसहित देश निर्माण अगाडि बढ्न चाहेका छन्। हाम्रो संसद र सङ्घीय सरकार पनि त्यसरी बढ्न चाहेकै छ। तर हामीलाई विरासतमा जे प्राप्त छन् पछिल्लो, खास गरी 2007 साल यतापट्टिबाटका राजनैतिक उतार चढाव सहित राजनीतिक संस्कारको रूपमा प्रशासनिक संस्कारको रूपमा, कार्यशैलीको रूपमा जे विरासत हामीलाई प्राप्त छन् ती गम्भीर प्रकृतिका छन्। म तपाईँ सबै निर्माण व्यवसायी साथीहरू र पत्रकार साथीहरूको पनि म विशेष रूपले ध्यानाकर्षण गर्न चाहन्छु। निकै नै गम्भीर छ यो प्रश्न। हामी कहाँ एकले अर्कालाई विकासको सन्दर्भमा भन्ने हो भने राज्यले व्यवसायीहरूलाई, व्यवसायीहरूले राज्यलाई आरोपित गर्ने एउटा चाहिँ निकै नै गम्भीर संस्कार हुर्किएको छ 60-70 वर्ष यता। निरङ्कुश तन्त्रले जहिले पनि विकासलाई सामन्तवादले भने पनि हुन्छ, निरङ्कुश शासन व्यवस्थाले भने पनि हुन्छ, जहिले पनि उसले गर्ने भनेको के हो त भने उद्योग गर्न चाहने, व्यवसाय गर्न चाहने, निर्माण गर्न चाहनेलाई दुहुन पर्छ भन्ने संस्कार र उनीहरूले कहीँ कतै फेरि लोकतन्त्रको निम्ति या उनीहरू आफूभन्दा अगाडि आउने वातावरण नबनोस्, उनीहरूले कुनै तरिकाले देशको नेतृत्वलाई नयाँ ठाउँमा पुर्याउने भूमिका नखेलुन् भन्नको निम्ति व्यवसाय गर्ने जति सबै ठग हुन्छन् भन्ने एउटा मानसिकता राज्यले बनाउँदै आयो। व्यवसाय गर्ने ठग हुन्, यिनलाई जसरी हुन्छ कस्न पर्छ, ऐनले कस्न पर्छ, कानुनले कस्न पर्छ, कर्मचारी लगाएर कस्नुपर्छ, पुलिस प्रशासन लगाएर चाहिँ ठिक गर्नुपर्छ भन्ने एउटा स्कुलिङ। मैले यहाँ अहिले कसैलाई एउटालाई आरोपित गर्न खोजेको होइन, एउटा स्कुल नेपालमा चलेकै छ, त्यो राज्यको तर्फबाट चलेको स्कुल हो। त्यो झन्डै 60 वर्षदेखि यही स्कुल चले हो। अझ त्यसमा निजी क्षेत्रबाट विकास निर्माणमा योगदान गर्न चाहनेहरूलाई त ठगहरूकै गिरोह हो भन्ने मानसिकताबाट राज्य परिचालित हुँदै आएकै हो। यसको प्रत्युत्तरमा व्यवसाय गर्नेहरूले फेरि राज्यलाई या कर्मचारी तन्त्रलाई या पुलिस प्रशासनलाई घुसियाहरू, कामचोरहरू, हरेक देशकै पछि टेबलै पछि घुसै मात्रै खोज्ने देशका ठगहरू हुन् भन्ने मानसिकता फेरि व्यवसायमा पनि स्वतः विकास भएर आएको छ। यो अर्को पाटो छ। फेरि मौका पायो कि कर छल्ने, मौका पायो कि कहीँ कतै न कतैबाट चाहिँ राज्यलाई छल्ने, राज्यप्रतिको आफ्नो दायित्व वहन गर्नेतिर भन्दा राज्यलाई कुनै तरिकाले चाहिँ दायाँ बायाँ गर्न पाइयो भने चाहिँ दुई पैसा चाहिँ कमाइन्छ कि भन्ने ठान्ने अर्को प्रवृत्ति त्यही कारणले पैदा भयो। मेरो यो भनाइलाई तपाईहरुले ठिक ढङ्गले बुझ्नुहुनेछ भनेर म आग्रह गर्न चाहन्छु, किनकि यसमा प्रमुख जिम्मेवार मेरो भनाइमा राज्य नै हो। जिम्मेवारी पहिलो कसले लिनुपर्छ त? यो परिस्थिति जो दुईटा स्कुल बनेर आयो नि, दुईटा धारणा, दुईटा संस्कार, दुईटा शैली, दुईटा मान्यता जे बनेर आए, यसको निम्ति प्रमुख दोषी को भन्दा राज्य नै हो। राज्यले राम्रो विधि बसाएको भए, राज्यले राम्रा ऐन बनाएको भए, राज्य आफै चाहिँ पारदर्शी र चाहिँ राष्ट्र निर्माणको निम्ति समर्पित भएर जाने खालको भइदिएको भए कुनै पनि व्यवसायीले, ती सरकारी हुन् या गैर सरकारी निजी क्षेत्रका हुन्, यस्तो प्रवृत्ति चाहिँ देखाउने ठाउँै रहने थिएन। कारण पहिलो जिम्मेवारी राज्यकै हुन आउँछ। हामी नेपालीहरू यहाँ बस्दा हामी यो संस्कारबाट ग्रस्त भएका मान्छेहरू कुनै न कुनै राज्यमा पुगिएको छ भने राज्यकै चाहिँ डन्डा लगाएर अरूलाई ठिक गर्नेतिर सोध्छौँ। हामी व्यवसायमा छौँ भने कुनै तरिकाले राज्यलाई छल्ने, राज्यलाई चाहिँ राज्यको त्यो चरित्रप्रति हामी आक्रोश व्यक्त गर्ने हुन्छौँ। तर हामी नै हो अहिले विदेशमा लाखौँको सङ्ख्यामा हामी गएका छौँ, बडो अनुशासित भएर काम गरेका छौँ। फेरि तपाईँ हेर्नुभयो भने म पनि धेरै ठाउँमा गएको छु, कतार होस् या दुबई होस्, अबुधाबी होस् या मध्यपूर्वका देशहरू हुन्, मलेसिया होस् या जापान होस्, अहिले दक्षिण कोरिया या तपाईँ अस्ट्रेलिया जहाँ गएका पनि नेपालीहरू हेऱ्यो भने उनीहरूले काम चाहिँ त्यहाँ यहाँ जस्तो गरी गर्दैनन्, त्यहाँ बडो अनुशासित भएर गर्छन्। मजदुरी गर्ने, श्रम गर्ने पनि चाहिँ त्यहाँ अप्ठ्यारो नमानिकन गर्छन्। भाँडा साफ गर्न पर्यो या कुखुरा काट्न पर्यो या होटेलमा काम गर्न पर्यो, यहाँ हुँदा चाहिँ त्यो नेपालीको मनस्थिति के हुन्छ भने आफू ह्युमिलेटेड फिल गर्छ। हामी नेपालभित्रै काम गर्न पर्यो, होटेलमा सफाइ गर्न पर्यो, भाँडा माझ्न पर्यो, कपडा धुन पर्यो या यस्तै कामहरू गर्न पर्यो, गाईबस्तु चराउन पर्यो या चाहिँ पशुपालनको क्षेत्रमा काम गर्न पर्यो भने हामी अपमानित भएको ठान्छौँ र समाजले तिरस्कार गर्छ क्यारे भन्ने ठानेर हामी त्यस्तो काम गर्न चाहँदैनौँ। बरु यहाँबाट चाहिँ कसैले नदेख्ने गरी विदेशमा गएर टोयलेट साफ गर्न पनि हामी तयारै भएको छौँ। यो नेपालीको एउटा संस्कार यस्तो बनेको छ। यो संस्कार उल्ट्याउने कुरा र यो संस्कारलाई नेपालभित्र नै श्रम गर्ने र हामीले सम्मानजनक श्रमलाई सम्मान गर्ने, आफ्नो कामप्रति प्रेम गर्ने, आफ्नो कामलाई माया गर्ने बानी बसाउने, राज्यले सम्पूर्ण रूपले निजी क्षेत्र या देश निर्माणमा लागेका, अर्को त हामी कहीँबाट ल्याउन त सक्दैनौँ मान्छेहरू, हामी नै हो। राज्यले सबभन्दा पहिला आवश्यक पर्ने विकास निर्माणमा काम गर्ने सङ्घ संस्था र व्यक्तित्वहरूलाई सुरक्षाको प्रत्याभूति दिने, उनीहरूलाई काम गर्ने बेलामा ऐन कानुनका हडलहरू चाहिँ सकेसम्म नहुन् भन्ने कुरामा ध्यान दिने, अनि घुसखोरीको अन्त्य गर्ने कर्मचारी तन्त्रभित्र। यो एउटा कुनै कर्मचारीको मात्रै दोषको कुरा मैले गरिराखेको होइन, कर्मचारी तन्त्रभित्र पाइलै पछि छ। अब यो मैले बढी भन्यो भने बिग्रिन्छ भएर मैले शब्द बढी प्रयोग नगरेको मात्रै हो। पाइलै पछि जो व्यथिति छ त्यो व्यथितिको अन्त्य गर्नको लागि राज्यले सबभन्दा पहिला सङ्कल्प गर्ने र अनि निजी क्षेत्रको लागि त्यस्तो वातावरण बनाउने, यो पहिलो कुरा छ। दोस्रो कुरा के छ कि उद्योग व्यवसायमा लाग्नेहरू चाहिँ स्वभावैले उनीहरूले गरेको कामको प्रतिफल केही न केही नाफा हुन्छ भनेरै लागेका हुन्छन्। त्यही कारण राज्यले व्यवसायमा लाग्नेहरूले नाफा कमाउने स्वतन्त्रताको ग्यारेन्टी राज्यले गरिदिनुपर्छ। घाटामा जाने गरी त कसैले नि व्यवसाय गर्न सक्दैन, उल्टो ऋणात्मक हुने गरी त कसले लगानी गर्छ, त्यहाँ कसैले नि लगानी गर्दैन। त्यसकारण नाफा कमाउने स्वतन्त्रता यसको एउटा सिद्धान्त हो, नाफाको ग्यारेन्टी छ। त्यहाँकारण मैले यसमा दुईटा कुरामा मैले विशेष फोकस आजभोलि गर्ने गरेको छु। एउटा, राज्यले के गरिदिनु पर्यो र के बुझिदिनु पर्यो भने निजी क्षेत्र, उद्योग व्यवसायी, निर्माण व्यवसायी जे जे भनौँ, उनीहरूलाई खुसी नपारेसम्म देशको विकास र समृद्धिको सपना हामीले पुरा गर्न सकिँदैन। अहिले 21औं शताब्दी विश्व जहाँनिर छ, यस्तो परिस्थितिमा निजी क्षेत्रलाई उत्साहित नबनाइकन, उनीहरूलाई सुरक्षित नगरिकन, उनीहरूको कार्यक्षमता वृद्धि नगरिकन, उनीहरूलाई अनुशासित पार्ने र त्यसको निम्ति नेतृत्व नगरिकन हामीले विकास र समृद्धिको कुरा मात्रै गरेर विकास र समृद्धि आफै आउँदैन। हामी आजभोलि के भन्छौँ र हामी सबैले के देखेका छौँ भने अहिलेको जमानामा विदेशी लगानी नभित्र्याइकन उत्पादन वृद्धि गर्ने र रोजगारी सृष्टि गर्ने र लाखौँ नेपालीहरू जो विदेशिएका छन् तिनलाई देशभित्रै फेरि फर्काउने काम हुन सक्दैन। फर्किनुहोस् नेपाली सबै, नेपालको माया गरौँ भनेर पहिला पहिला पञ्चायतमा गाउने जस्ता गीत गाएर नेपाली कोही फर्किनेवाला छैन। मजाले उहाँ चाहिँ काम गरेको छ, कमाइराखेको छ, किन फर्किने? तर यहाँ उत्पादन वृद्धि भयो, यहाँ रोजगारी सृष्टि भयो, यहाँ व्यापक रूपले विकास र समृद्धिको अभियान चल्यो भने हामीले आऊ भन्नै पर्दैन, उनीहरू दौडेर आउँछन् र आफ्नो सिप, क्षमता र पुँजी यही लगानी गर्छन्। कारण मेरो अर्को कुरा के छ भने जबसम्म देशभित्रकै व्यवसायीहरू देशभित्रकै पुँजीपतिहरू चाहिँ देशभित्र लगानी गर्न उत्साहित हुँदैनन्, देशभित्र गरेको लगानीबाट नाफा हुने कुराप्रति सुनिश्चित हुँदैनन्, तबसम्म विदेशी लगानी एक पैसा आउनेवाला छैन। आन्तरिक रूपले हाम्रै आफ्नै नेपाली दिदीबहिनी दाजुभाइहरू असुरक्षित फिल गर्छन्, उद्योग व्यवसायमा लाग्ने बडो जोखिम छ भन्छन् भने उनीहरूले आफूसँग भएको पैसा देशभित्र होइन विदेशमा गएर लगानी गर्न इच्छुक हुन्छन्, त्यतापट्टि बढी उनीहरूको आकर्षण हुन्छ। त्यस्तो भयो भने हामीले कसरी विदेशी ल्याउन सक्छौँ? तपाईँहरू यहाँ निर्माण व्यवसायको क्षेत्रमा काम गर्ने साना स्तरका र मझौला स्तरका व्यवसायी भए जस्तो देख्छु म। अनुहार बडी ल्याङ्ग्वेज लवाई खवाई हेर्दा तपाईँहरू साह्रै ठुलो व्यवसायी जस्तो लाग्दैन। तपाईँहरू सामान्य मध्यम स्तरीय या निम्न स्तरको व्यवसाय निर्माण व्यवसायमा हुनुहुन्छ, ठेकापट्टामा हुनुहुन्छ। तपाईँहरू खुसी हुनु भएन र तपाईँहरू विदेश जाँदा या विदेशीहरू नेपाल आउँदा यहाँ यति कारणले लगानीको सुरक्षा छ, नाफाको ग्यारेन्टी छ, उद्योग धन्दा कल कारखाना जेमा लगाए पनि तपाईँहरू फाइदामा जानुहुन्छ भनेर तपाईँले भन्दै जानुभयो भने विदेशीहरू आउन थाल्छन्। तपाईँहरूले यहाँ त खतम छ, हामी यहीँ भएका त कता जाउँ कता जाउँ भएको छ भन्यो भने अनि विदेशी किन आउने, यहाँ को आउने? उनीहरूले हेर्दा त व्यवसायीले त व्यवसायीलाई नै हेर्छ, व्यवसायीले व्यवसायीलाई हेर्छ क्या। व्यवसायीले राजनीतिज्ञका गफलाई कुरालाई धेरै हेर्दैन। व्यवसायीहरूले के भनेका छन्, उनीहरू सन्तुष्ट छन् कि छैनन्, ऐन कानुन हेर्छ, ऐन कानुनले त्यो वातावरण दिएको छ कि छैन, अनि ती सबै चिज हेरेर उसले सुरक्षित फिल गरे मात्रै आउँछ। मैले आजभोलि त्यो पनि भन्ने गरेको छु, चीनको अहिले निकै धेरै विकास भयो भनिएको छ, भएको पनि छ। एउटा समय थियो निकै ठुलो बहस थियो पार्टीभित्र पनि, सरकारभित्र पनि, जनताको बिचमा पनि, कसरी विकास गर्ने, विदेशी लगानी ल्याउने कि नल्याउने, प्राइभेट कम्पनीहरूलाई विकासका आयोजनाहरूमा काम दिने कि नदिने, एउटा लाइन थियो दिन हुँदैन, सम्पूर्ण रूपले राज्यले पुरै आफ्नो अधीनमा राख्नुपर्छ भन्ने एउटा लाइन थियो, होइन दिनुपर्छ भन्ने अर्को लाइन थियो। हामी एक जमानामा दिन हुँदैनवाला लाइनवाला हामी पनि हौँ क्या, तपाईँहरूले यो पनि थाहा पाइराख्यो भने दिन हुँदैन भन्ने लाइन, तर त्यो लाइन अहिले परास्त भयो, विश्वभरिमा नै परास्त भएर अर्को लाइन दिनुपर्छ भन्ने लाइन हाबी भयो। अहिले स्वयं चीनमा बिरालो कालो छ कि सेतो छ त्यो मुख्य कुरा होइन, मुख्य कुरा बिरालोको कुरा चाहिँ मुसो मार्छ कि मार्दैन भन्ने कुरा मुख्य हो। मुसा मार्छ भने ठिक छ, मुसा मार्दैन भने कालो र सेतो भनेर छलफल गर्नुको के अर्थ हुन्छ भनेर तेङ सियाओपिङले भनेको लाइनमा जाँदा नै निजी क्षेत्रलाई प्रोत्साहित गरियो। उत्पादन बढ्न पर्यो, रोजगारी सृष्टि हुन पर्यो, निजीले गरोस् कि सरकारले गरोस् भन्ने हो क्या त्यसको भनाइको तात्पर्य। निजीले राम्रो गर्छ र उत्पादन बढाउँछ भने निजीलाई प्रोत्साहन दिनु पर्यो, अर्कोले गर्छ भने अर्कोले गरे भयो। अनि बिरालो कालो र सेतोमा झगडा गरेर बस्नुको केही अर्थ छैन। अहिले हामी निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रको कुरा गरिराखेका छौँ र यो तीन खम्बे भनेका छौँ। र वास्तवमा भन्ने हो भने निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कुरासँग यो सम्बन्धित छ। केही समयदेखि हामी सङ्कल्प त गरेका छौँ, तर छिचोलिएर बाटो क्लियर देखिया जस्तो भएको छैन। आजभोलि मेरो पार्टीका नेताहरूसँग, प्रधानमन्त्रीजीसँग अलि बढी नै छलफल गर्ने गरिएको छ, गरेको छु मैले पनि। क्लियर चित्र आइसकेका छैन। हाम्रो बजेटले हाम्रो जनतालाई कति उत्साहित पार्यो कि पारेन, पारेन भने किन पारेन, जनता बेठी गएर पारेन कि हामीले चाहिँ ठिक नगरेर परेन। कर प्रणाली हो, हामी अहिले स्थानीय सरकार, प्रादेशिक सरकार, सङ्घीय सरकारमा छौँ। स्वभावैले सरकार भइसकेपछि कर लगाउने पनि हुन्छ, त्यहाँनिर खाने पनि सरकार हो नि, सरकारले त कर लगाउँछ, लगाउनु पर्छ। विकास निर्माणमा ध्यान केन्द्रित गर्ने एउटा महाअभियान चलाउने भनेपछि त कहाँबाट ल्याउने, ल्याउने त यहीँबाट, यहीँ हामी आपसमै चाहिँ यहीँ भित्रैबाट ल्याउने हो।
तर त्यसमा घटीबढी भएको हुनसक्छ। अहिले मैले सबै कर ठिक भयो भन्न खोजेको पनि छैन र हामी छलफल गर्दैछौँ। कतिपय नगरपालिकाले गाउँपालिकाले त अलि बढी नै गरे भन्ने कुरा पनि आएको छ, गर्नै नहुने पनि भए भन्ने पनि कुरा आएछ। बडो हास्यास्पद र सुन्न पनि अप्ठ्यारो हुने खालका पनि कर भन्ने आएछ। यो चिजलाई करेक्सन गर्नुपर्छ। तर कर तिर्ने संस्कार र कर तिर्यो, अब हामीले विद्यालय पनि निःशुल्क गर्नुपर्ने, स्वास्थ्यमा पनि निःशुल्क गरिदिनु पर्ने, अरू पनि चाहिँ सबैतिर हामीलाई सुविधा चाहिने, अनि कर चाहिँ बढाउन नपाइने भनियो भने त हामी कसरी कहाँबाट ल्याएर गर्छौँ त? हामी सबै भिख मागेर गर्छौँ त भन्दा त हामी सबैको दायित्वभित्र छ। तर त्यो चाहिँ फेरि ठिक ढङ्गले भएन भने चाहिँ चल्दैन। त्यसकारण हामी त्यसको पनि समीक्षामा छौँ। हामीले समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना गरेका छौँ र सपना हामीले नाराको रूपमा अगाडि राखेका छौँ, त्यो ठिक छ। तर त्यो प्राप्त गर्नको लागि आवश्यक पर्ने ऐनहरू बनाउने, ऐनहरू संशोधन गर्ने, अनि सरकार चाहिँ सुशासनतिर अझ बढी ध्यान दिने, अब सरकार सुशासनतिर गयो भन्ने कुराको बोध जनतालाई हुने कुरा गर्ने, व्यथिति र विसङ्गतिहरू जो समाजमा देखिन्छन् तिनको निराकरण गर्नको लागि सरकार गम्भीर ढङ्गले र पार्टीहरू नेताहरू गम्भीर ढङ्गले आएका छन् भन्ने कुरा जनतालाई बोध दिलाउने कुरा महत्त्वपूर्ण छ। यस बीचमा केही घटनाहरू जस्तो यहाँ चर्चा पनि भयो, चाहे त्यो कञ्चनपुरको भनौँ, चाहे पोखराको भनौँ, गोर्खाको भनौँ, महोत्तरीको भनौँ, महिलामाथि हिंसाका घटनाहरूमा वृद्धि भएका छन्। यसलाई सरकारले गम्भीर रूपले नियन्त्रण गर्नै पर्छ र हामी गम्भीर छैनौँ भन्ने बिल्कुलै होइन। मैले अहिले धेरै व्याख्या त यहाँ गर्न सम्भव पनि छैन। म आफै यी विषयहरूमा विषयको गम्भीरता अनुसार सरकारलाई सहयोग गर्ने र सरकार दृढताको साथ अगाडि बढोस् भनेर म लागिराखेकै छु। चाहे त्यो कञ्चनपुरको घटनाक्रम होस् या अरू अनसनसँग सम्बन्धित घटनाक्रम हुन् या अन्य देशका राजनीतिक घटनाक्रमहरू हुन्, हामी गम्भीर समीक्षामा छौँ। तर हामी एउटा नयाँ युगतिर जान लागेको हुनाले, नयाँ संरचना भएको हुनाले केही केही समस्या आउने कुरालाई पनि हामीले स्वाभाविक मान्नुपर्दछ र फेरि गल्ती देखेपछि त्यसलाई सच्याउने, अघि विष्णुजीले भन्नुभयो त्यो ठिकै भन्नुभयो, गल्ती देखेपछि, किनकि हामी कम्युनिस्टहरूले एउटा सिद्धान्त भन्छौँ क्या, गल्ती नगर्ने मान्छे संसारमा अहिलेसम्म जन्मेकै छैन अरे क्या। अहिलेसम्म गल्ती जीवनमा गर्दै नगरेको मान्छे भेटिएको छैन। वैज्ञानिकहरूले भनेअनुसार, सामाजिक वैज्ञानिकहरूले अहिलेसम्म इतिहासमा यत्रो करोडौँ वर्षमा गल्ती नगर्ने मान्छे जन्मेकै छैन र गल्ती नगर्ने मान्छे जन्मिँदा पनि जन्मिँदैन। मान्छेले गल्ती गर्छ नि, बच्चाबाट हुर्किँदै जाँदा कति गल्ती गर्दै गल्ती गर्दै अनि सिक्दै मात्रै हामी हुर्किने हो नि। त्यही कारण यो प्रकृतिको नियम नै, विज्ञानको नियमले नै गल्ती त अनिवार्य छ। अनि विद्वानहरू के भन्छन् त भने इतिहासले महान मान्छे कसलाई भन्छ त भन्दा सकेसम्म गल्ती गर्नबाट बच्न चाहने, बच्न बल गर्ने र गल्ती भन्ने थाहा पाएपछि सजिलै गल्ती भयो भनेर त्यसलाई स्वीकार्ने र त्यसलाई सच्याउन पहल गर्ने मान्छेलाई नै इतिहासले महान मान्छे भनेको छ। हामी अब यो राज्य हामीलाई विरासतमा प्राप्त भएकै राज्य छ। अहिले पनि हामीले राज्यलाई ध्वस्त पारेर अर्को बनाएको त होइन, हामीले विरासतमै राज्य लिएका छौँ। हाम्रो कर्मचारी तन्त्र, हाम्रो सुरक्षा संयन्त्र, हाम्रा नेताहरू, हाम्रा राजनीतिक पार्टीहरू हामी सबै विरासतमै आएका छौँ। हामी गल्तीबाट अछुतो छैनौँ। र मैले अहिले सुरुमा भने नि स्कुलिङका कुरा, त्यो स्कुलिङ करेक्सन गर्नको लागि हामी सबैले सङ्कल्प गऱ्यौँ, गल्ती सच्याउने सङ्कल्प गऱ्यौँ भने सुरुवात त्यहीँबाट हुन्छ। एउटा नयाँ नेपाल निर्माणको सुरुवात त्यही बिन्दुबाट हुन्छ। त्यस कारण मेरो यो मुख्य अपिल हो। र यो बिचमा फेरि मैले यति भन्दा भन्दै केही दिन अगाडि उद्योग व्यवसायी महासङ्घको एउटा कार्यक्रममा पनि म सहभागी पनि भएँ, त्यहाँ पनि बोलेको छु, मैले यही लाइटमा बोलेको छु। र उद्योग व्यवसायीको एउटा ठुलै समूह डेलिगेसन म कहाँ आयो र के भन्यो भने हामी त बर्बाद हुने भयो, हाम्रो यो लाइसेन्स नवीकरण नगर्ने भयो, अब कम्तीमा पनि सके 6 महिना, नभए पनि 3 महिनालाई चाहिँ अन्तिम पटक यो नवीकरणको लागि सहयोग गरिदिन पर्यो भन्ने कुरा गर्नुभयो उहाँहरूले। हामी प्रधानमन्त्रीलाई नै भेट्न खोजेका छौँ भन्नुभयो, मन्त्रीलाई पनि भेटेका छौँ भन्नुभयो। र मैले सबै कुरा सुनिसकेपछि उहाँहरूलाई एकपटक मौका दिनु उचितै हुन्छ भन्ने लागेर मैले प्रधानमन्त्रीजीलाई पनि भने र उद्योग मन्त्रीलाई पनि भने र यो नवीकरण चाहिँ सक्नुहुन्छ, 1 वर्ष बढाइदिनुहोस्। उहाँहरूले 6 महिना माग्नु भएको छ, 1 वर्ष बढाइदियो भने खुसी हुनुहुन्छ, खुसी भएर काम गर्ने। अनि 1 वर्षपछि पनि नवीकरण गरेनन् भने कारवाही गर्न थाले हुन्छ, यो नगर्ने कुरा रहेछ। अनि त्यसपछि हामी ठग बनाउँला। हिजोको कुरा अब हिजोकोलाई चाहिँ अब फर्गिभ एन्ड फर्गेट गरिदिए पनि हुन्छ हामीले। अब हिजोकोमा तानातान गरेर बस्न थाल्यो भने हामी अगाडि बढ्नै सकिँदैन। गिरिजा बाबुले हिजो शान्ति प्रक्रियाको बेलामा मलाई पटक पटक भन्ने गर्नुहुन्थ्यो, अहिले फर्केर हेर्दा त्यो भनाइ सही रहेछ भन्न ठान्छु मैले। शान्ति प्रक्रियाको बारेमा उहाँले अब यो झमेला, यो टिआरसी कमिसन भन्ने बनाउन हुँदैन, फर्गिभ एन्ड फर्गेट। हामी शान्ति सम्झौता गऱ्यौँ, हामीले लोकतान्त्रिक संविधानमा बनायौँ अन्तरिम संविधान, हामी अब चुनावमा जान्छौँ, शान्ति कायम गर्छौँ भनेपछि हिजो कसले कता के गर्यो भन्ने कुराको तानातान गर्न हुँदैन भन्ने थियो गिरिजा बाबु। म नमान्ने भित्रको म थिएँ, फेरि कारवाही गर्नुपर्छ भन्ने लाग्ने त्यति बेला निकै क्रान्तिकारी भइयो, तर अहिले त्यसैले दुःख पाइएको छ। भने जस्तै हामीले फर्गिभ एन्ड फर्गेट नै हो हिजोको, त्यसबाट शिक्षा लिने हो, अगाडि बढ्ने हो, शिक्षा लिने हो, अगाडि बढ्ने हो। पछि मैले प्रधानमन्त्रीजीलाई नै भने, उद्योग मन्त्रीलाई नै भने, उहाँले साँच्चै नै 1 वर्ष नवीकरणको म्याद थपिदिनु भयो। अनि त्यहाँ वीरगञ्जको कार्यक्रममा त यति खुसी भयो उद्योग व्यवसायीहरू, उद्योग व्यवसायी महासङ्घका साथीहरू। अब आज यहाँ तपाईँहरूले फेरि निर्माण व्यवसायको लागि चाहिँ खास गरी भूकम्पसँग सम्बन्धित निर्माणका कामहरू धेरै धेरै अप्ठ्याराहरू परे, त्यसकारण 1 वर्ष म्याद थपिदिन पर्यो भनेर प्रधानमन्त्रीजीसँग नि कुरा गर्नुभएछ। आज जोड दिएर मलाई धेरैले सुनाउनु भयो। म यहाँबाट जाँदा जाँदै प्रधानमन्त्रीजीसँग भेट पनि हुन्छ, मन्त्रीसँग नि हुन्छ, म 1 वर्ष थपिदिनु पर्यो भनेर मेरो तर्फबाट पुरै सुझाव जान्छ। यो कुरामा मेरो तर्फबाट पुरै सुझाव जान्छ र मलाई लाग्छ यो हुन्छ, हुन्छ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु। अब अर्को कुरा तपाईँहरूले राख्नुभएको निर्माणको ठेक्का निर्माण अवधि असार मसान्तसम्म बिना हर्जाना र थप आर्थिक दायित्व नलिने गरी म्याद थपको लागि भनेर चाहिँ जसरी भन्नुभएको छ तर्कसहित यसलाई ध्यान दिइन्छ। अब म कुन पक्षको हुँ भनेर मात्रै भन्छु म तपाईँहरूलाई, अहिले धेरै कति गर्न सक्छु हेर्दै जाउँ, मलाई लाग्छ गर्न सकिन्छ। संविधान बनाउन सक्दैनन् भन्थे, बनाइयो। चुनाव गर्न सक्दैनन् भन्थ्यो, गरियो। अब हेर्नुहोस् समृद्ध नेपाल बनाउन सक्दैनन् होला भन्ने छ, हेर्दै जानुहोस्, बनाइ छाडिन्छ। यो कसैले रोके रोके युग आइसक्यो, एउटा नयाँ चेतनातिर देश गइसक्यो, एउटा नयाँ संस्कारतिर नयाँ सङ्कल्पतिर देश गइसक्यो। त्यसकारण त्यो हुँदैन भन्ने कुरा हुनै सक्दैन। त्यसले केही समय लिएला, थोरै उतार चढावहरू होलान्, केही अप्ठ्यारो हामीले चाहिँ भोग्नु पर्ला, तर हामी त्यतापट्टि जान्छौँ, त्यसमा कुनै शङ्का लिनुपर्ने आवश्यकता छैन। म कुन पक्षमा छु त? मैले अस्ति यो प्याकेजमा ठेक्का दिने 5-7वटा पुल एउटालाई दिएको छ, ओगटेको छ, समयमा नै पुरा हुँदैन, अरू रोएर हिँडेका छन् सानसाना चाहिँ निर्माण व्यवसायीहरू, ठुल्ठुलाले एकाधिकार जमाएका छन्। त्यो देखेपछि मैले एउटा चाहिँ सरकारलाई भनेर र सचिवलाई पनि भनेर यो चाहिँ एउटालाई नदिनु, सानसानो पार्ट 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 गरेर दिनुहोस् न, त्यसो भए छिटो काम पनि हुन्छ, छिटो काम हुन्छ, कम्पिटिसन हुन्छ, फेरि प्रतिस्पर्धा हुन्छ नि, उसले भन्दा मैले छिटो गर्नु, उसले भन्दा मैले राम्रो गर्ने भन्ने हुन्छ नि। सानसानो पार्ट पार्टमा दियो भने एउटै ठुलो ठेकदारलाई भयभरको चाहिँ नाफा कमाउने पनि उसैलाई मात्रै छुट, काम गरे पनि नगरे पनि हुने गर्यो भने त कसरी हुन्छ भने, तर म सफल भइनँ, मानेनन् हेर्नु सचिवहरूले। त्यहाँ त सेटिङ हुँदो रहेछ क्या, सेटिङ, त्यो ठेकदारसँग च्याट्ट सेट मिलाएको हुँदो रहेछ, अनि हुन्छ हजुर हुन्छ हजुर भन्ने नगर्ने।
गर्ने बेला त उही पुरानो गरेछन् क्या, पछि त ठोस रूपमा भन्यो भने उही पुरानै भएछ। त्यहाँदेखि तपाईँहरूले जे भन्नुभएको छ त्यसको मर्म मैले बुझेर पहिले नै मैले पहल सुरु गरेको छु र तपाईँहरूको पुरै साथ सहयोग भयो भने यसमा अन्ततः हामी सफल हुन्छौँ। किनभने अहिले जमाना सिन्डिकेट तोड्ने भन्ने आएछ नि, सिन्डिकेट तोड्ने, एकाधिकार तोड्ने, केही व्यक्तिहरूको मुठीभर व्यक्तिहरूको चाहिँ राज तोड्ने भने हो नि त हामीले। त्यस कारण यो तोडिन्छ, तोड्नै पर्छ। त्यस कारण यो अहिले तपाईँहरूले जसरी भन्नुभएको छ नि, प्याकेजमा चाहिँ एउटैले 6वटा पुल, 6वटा बाटा, कति 7वटा 8वटा एउटैले लिने, प्याकेजमा दिने भनेको सेटिङ रहेछ। त्यो सेटिङ हुँदो रहेछ, पहिलेदेखि चलन रहेछ। त्यो त दुध भात खाए जस्तो रहेछ क्या कर्मचारी तन्त्रमा। यो त गर्ने कामै यही हो नि भन्ने छ क्या। त्यताबाट नि आउँछ, उताबाट नि आउँछ, ठेकेदारलाई नि हुने भइहाल्यो टन्नै, ठेकेदारले पनि धेरै पाएपछि धेरै दिने भए। यो सेटिङ भत्काउने कुरा हो, यो सिन्डिकेट तोड्ने कुरा पनि हो। यो सेटिङ भत्काउने र सिन्डिकेट तोड्ने कुरा एउटाले मात्रै भनेर हुँदो रहेछ, हामी सबै मिलेर गर्नुपर्ने हुन्छ। म त्यसकारण तपाईँहरूले जे प्याकेजको कुरा भनिराख्नु भएको छ, यो मेरो मनस्थितिमा, मेरो दिमागमा पहिले नै सेट भएको कुरा छ र अहिले प्रधानमन्त्रीजीसँग पनि पार्टीसँग पनि मेरो गम्भीर रूपले कुरा भएको छ र यो सिन्डिकेट पनि तोडिदिनु नै पर्छ र प्रतिस्पर्धामा आउनुपर्ने हुन्छ, ल्याउनु पर्ने हुन्छ। प्रतिस्पर्धामा मझौला र साना व्यवसायीहरूले पनि काम पाउने, उनीहरूले पनि देश निर्माणमा योगदान गर्ने वातावरण दिनुपर्छ। र साथसाथै समस्या के छ फेरि, कहिलेकाहीँ ठेकदारलाई, निर्माण व्यवसायीलाई गलत ढङ्गले आरोपित गर्ने पनि हुन्छ। फेरि बाटो समयमा बनाएन, किन बनाइनस् भन्ने एक ठाउँबाट त भन्नै पर्यो, कसै न कसै किन नबनाएको। कैयौँ ठाउँमा त 5-7वटा एउटैले लिया छ भनेको बेला उनले भ्याउँदैन, सक्दैन, साधन पुग्दैन, स्रोत पुग्दैन, के के हुन्छ के के हुन्छ, ढिलो हुन्छ। एउटा यो भयो, यो प्रकृतिको। अर्को प्रकृति के छ भने हाम्रो एउटा मन्त्रालय र अर्को मन्त्रालयको कुरा मिल्दैन। एउटा मन्त्रालयले गर भन्छ, अर्को मन्त्रालयले नगर भन्छ। हाम्रो राज्य कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छ। कार्यपालिकाले गर भन्यो भने न्यायपालिकाले नगर भन्छ, अनि त्यसपछि समस्या हुन्छ। अब यातायात मन्त्रालयले गर भन्यो भने चाहिँ अर्को फेरि खानेपानीले नगर भन्छ। यो समस्या छ। जस्तो कतिपय बाटोहरू मैले प्रत्यक्ष हेरेँ, दोस्रो पटक मैले प्रधानमन्त्रीको रूपमा विकासलाई गति दिने भनेर हेर्दा त अब घर नभत्काइकन बाटो बन्दैन, बाटो चौडा गर्नु भनेको छ, घर भत्काउनै पर्छ। सरकारले मुआवजा दिने सक्ने हैसियत छैन भन्छ र बिना मुआवजा या नाम मात्रको मुआवजा दिएर घर भत्काउन लगाउँछ। न्यायालयले के भन्छ, बिना त्यो नदिइकन भत्काउन पाउँदैनस् भनेर स्टे गरिदिन्छ। त्यसपछि मारमा ठेकदार परेको पनि देखाएको छु मैले। मारमा पर्ने बेलामा जनताको आरोप पनि ठेकदारमाथि, उता न्यायालयले रोकिदिएछ, घर भत्काउन दिएको छैन, स्टे गरिदिएछ। यतापट्टि चाहिँ सरकारले पनि छिटो गर भनेको छ, जनताले पनि किन गरेन भने त्यो बाटो देख्ने बित्तिकै ठेकदार सम्झिन्छ, को ठेकदार हो भन्दा फलानु हो, त्यसलाई त भने जस्तो हुन्छ। त्यो कुराको पनि बोध हुन्छ। त्यसकारण यी सबै समस्याहरू हामी एक एक गर्दै समाधान गर्दै अगाडि बढ्नु छ र त्यसको निम्ति फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, राष्ट्रिय समझदारी त हुनैपर्छ राजनीतिक दलहरूको, जसले हामीले यो संविधान बनायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, स्थापित गऱ्यौँ, हामी सबैको बिचमा एउटा न्यूनतम समझदारी त हुनैपर्छ। यहाँ साथीहरूले भन्नुभयो यो भएन त्यो भएन, ठिकै छ, त्यो विषय उठाएकोमा चाहिँ त्यो उठ्नु पनि पर्छ। तर कुरा म के भन्न चाहन्छु भने अहिले पनि तपाईँ संसदमा हेर्नुभयो, ऐनसँग सम्बन्धित विषय भन्नुहोस् या अहिले सभापति निर्वाचनको प्रक्रिया चल्दैछ त्यो विषय भन्नुहोस् या अन्य घटनाक्रमसँग सम्बन्धित विषय तपाईँ हेर्नुभयो भने हामीले र मैले तपाईँ चितवनको जनप्रतिनिधिको हैसियतले पनि र राष्ट्रिय पार्टीको अध्यक्षको हैसियतले पनि मलाई चाहिँ सन्तुष्टि छ, मैले ठिक गरेको छु भन्ने मलाई गौरव बोध पनि छ। अब मैले सबै कुरा अहिले खोल्न मिल्दैन, खोल्दिनँ पनि। म नेपाली कङ्ग्रेसको साथीहरूलाई चाहिँ विशेष रूपले भन्न चाहेको छु, तपाईँ हेर्नुभयो भने अहिले राष्ट्रिय सभा र प्रतिनिधि सभामा प्रतिपक्ष र सत्ता पक्षको बिचमा समझदारी कायम गर्न के के गरेछ भनेर तपाईँले आफ्नै नेतालाई सोध्नुभयो भने थाहा पाउनुहुन्छ। प्रधानमन्त्रीजी र मैले अब चाहिँ बिस्तारै समझदारी निर्माणतिर नै ध्यान केन्द्रित गर्नुपर्दछ भन्नेतिर कोसिस भइरहेको छ, किनकि समृद्धि आजको आवश्यकता हो। साथीहरू, मैले लामै बोलेँ, मैले अलि सैद्धान्तिक पनि बोलेँ, अलिअलि व्यवहारिक पनि बोलेँ। जे होस्, यहाँ आएर तपाईँहरूसँग बसेर तपाईँहरूको कुरा सुन्ने, देशको स्थितिको बारेमा, किनकि निर्माण व्यवसाय नै हो अब नयाँ नेपाल निर्माण गर्नेमा व्यवसायीहरू खुसी भएनन्, तपाईँहरू उत्साहित हुनु भएन र तपाईँहरू अनुशासित पनि हुनु भएन। तपाईँहरूले फेरि मैले भने नि, राज्यले चाहिँ बल गरिरहेको छ सङ्कल्प अगाडि बढ्ने, तपाईँहरूले पुरानै तरिकाले चाहिँ हामीले कर छल्ने मात्रै हो भने जस्तो सोच्नुभयो भने त कुरो मिल्दैन। सबैले आफ्नो आफ्नो सिया, यहाँ आजको एउटा निचोड के आयो भने सबैले राज्यले पनि आफ्नो ठाउँबाट भएका त्रुटि सच्याउन बल गर्ने, व्यवसायीहरूले पनि आफ्नो ठाउँमा भएका त्रुटि सच्याउन बल गर्ने र नयाँ नेपाल बनाउने एउटा नयाँ सङ्कल्प गरौँ। यही अपिल गर्दै र तपाईँहरूको यो सभाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।